हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मलाई दुईटा क्वेसन चाहिँ एकदमै ऊ भएर चाहिँ मैले तपाईहरुलाई भिडियो बनाएको। एउटा भनेको सेप्टेम्बर 6 है, सेप्टेम्बर 6 मा हिजो जुन आज 7 तारिक हो, हिजो एप्लाई गर्ने दिन भइसकेको छ है। तपाईको एम्बेसीमा चाहिँ इम्प्लोयरले मेल गरिसकेको छ। कोहीको 10 दिनपछि कोहीको आउँछ, कोहीको 2 हप्तामा आउँछ, कोहीको 3 हप्ता लाग्यो भने पनि महिना दिन लाग्यो, मानौ 1 महिना लाग्दो रहेछ भनेर बुझ्नुहोस् कि त्योभन्दा पछाडिको आयो भने त्यो हुँदैन। अनि अर्को भनेको मलाई भर्खर पनि कमेन्टमा आएको थियो, मेरो त 6 महिना अगाडि डेट आयो भन्छ। 6 महिना अगाडि डेट आउँदैन है, त्यो हुँदैन। उसले भर्खर खुलाउँदैछ, 6 महिना अगाडिको डेट आएर उसले त्यो पेपर 6 महिनाको दिएको होला, भिजिटमा निकालेपछि नेसनल डी भिजा भनेर चाहिँ लेखिदिएको हुन्छ उसले, अनि यो बिच टाइममा चाहिँ प्रोसेसिङ गरिरहेको होला, त्यो 6 महिना अगाडि डेट आउँदैन। अनि अर्को भनेको मलाई एकदमै ताजुकै लागेको कुरो चाहिँ के छ भन्ने कुरा चाहिँ नेपालमा एम्बेसी मार्फत के अरे नेपालमै एप्लाई हुन्छ, भिएफएक्स हुन्छ भनिरहेछ है। भिएफएक्स हुन्छ, नेपालबाटै भिएफएक्स हुन्छ अरे, नेपालमै टिआरसी आउँछ अरे भन्नुहुन्छ स्लोभाकियाको है, त्यो हुँदैन है। स्लोभाकियाको तपाईँको हुने भनेको एउटा भिजिटमा हुन्छ, भिजिटमा पनि एउटा सीमित लिमिटमा मात्र हुने हो। यो टाइममा यसरी गर्ने, यो एम्बेसीलाई दियो भने उसले दिएको हुन्छ। अनि एउटा तपाईँले दावा शेर्पा भन्ने पनि जुन नक्सालमा अफिस छ इन्क्वायरीको लागि, काउन्सिलिङको लागि, जुन हिसाबले उसले डकुमेन्टेसन नेपाल सरकार मार्फत चाहिँ आएका डकुमेन्टहरू पुऱ्याउने ओर्ने एम्बेसी मार्फत पुऱ्याउने चाहिँ उसलाई स्लोभाकिया एम्बेसीले राखेको हो है। त्यहाँ गयो भने तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यो चाहिँ नागपोखरीभन्दा उता कता छ। अनि भिजिटमा गर्दाखेरि मात्र हुने हो, त्यही पनि जावलाखेलमा भएको स्विजरल्यान्ड एम्बेसी मार्फत चाहिँ डकुमेन्ट सब्मिट गर्न सकिन्छ है। अल्का 2 हस्पिटलको ठ्याक्क अपोजिट साइडमा स्विजरल्यान्ड एम्बेसी छ, त्यहाँ गएर गर्ने हो। तर त्योभन्दा अन्त तपाईँको के अरे नेसनल डी भिजाको लागि जम्मा 3 ठाउँ मात्र हुन्छ, 4 ठाउँ भनौँ कि एम्बेसीमा जाने हो। एम्बेसीभन्दा बाहिर छ भने मुम्बई, दिल्ली र बेङ्गलोर, त्योभन्दा बाहिर हुँदैन है, त्योभन्दा बाहिर हुँदैन। र यसको सिधै टिआरसी आउने पनि होइन। तपाईँलाई चाहे 3 महिनाको दिन सक्छ, नेसनल डी भिजा भनेको जहिले पनि 3 महिनाको पनि दिन सक्छ, 4 महिनाको पनि दिन सक्छ, 5 महिनाको पनि दिन सक्छ, 6 महिनाको पनि दिन सक्छ, 9 महिनाको पनि दिन सक्छ, 1 वर्षको पनि दिन सक्छ। र उहाँ गइसकेपछि उसले टिआरसी एप्लाई गर्ने हो, बुझ्नु भएन कि टिआरसी एप्लाई गर्ने हो। त्योभन्दा अन्यथा अर्कोबाट चाहिँ तपाईँले नेपालबाट हुन्छ, नेपालमै टिआरसी आउँछ अरे भन्नुहुन्छ भने त्यो नपत्याउनुहोस्, त्यो होइन है। अर्को स्लोभेनियाको चाहिँ हो, स्लोभेनियाको कन्डिसनमा चाहिँ हुन्छ, तर स्लोभाकियाको कन्डिसनमा हुँदैन। त्यही भएर आफूले पनि विचार गर्नुहोस् कि तपाईँको के अरे छ कि छैन भनेर तपाईँले एआईमा हेर्नुहोस्, युट्युबमा अरू मार्फत हेर्नुहोस् होइन। आफूले पनि कलेक्ट चाहिँ गर्नुपर्छ है, इन्फर्मेसन चाहिँ कलेक्ट गर्ने ओर्ने र उसलाई च्याप्ने वातावरण चाहिँ बनाउनुपर्छ तपाईँहरूले है। अब उसले हो भन्ने भरमा चाहिँ हुँदैन कहिले पनि होइन। नेसनल डी भिजाको लागि हाम्रोमा अब भिएफएक्स मात्र छ, भिएफएक्सले जति आफूसँग कन्ट्याक्ट लिएको हुन्छ, जुन जुन एम्बेसीको लिएको हुन्छ उसले त्यही त्यही एम्बेसीको मात्र गर्ने हो, अरूको गर्दैन। यद्यपि तपाईँलाई त्यति डाउट लाग्छ भने भिएफएक्स सेन्टर जहाँ छाया सेन्टरमा छ, छाया सेन्टरको 3 4 फ्लोरमा होला, त्यहाँ गइसकेपछि कुन कुन कन्ट्रीको उसले गर्छ भनेर चाहिँ लिस्ट लेखेको छ, त्यहाँ पनि हेर्नुहोस् है गएर। यद्यपि तपाईँ जानु भ्याउनु भने अर्कोलाई जानु पठाउँदा नि भयो। त्यसले गर्दाखेरि हिजो सेप्टेम्बरको 6 तारिकमा डेट एप्लाई भइसकेको छ सबैको। भनौँ जति जति इम्प्लोयरले गरेका छन् बिर्स्यो भने सक्यो, नत्र भने उसले टाइम दिएको छ, म 6 तारिकमा एप्लाई गर्ने हो भनेर चाहिँ एम्बेसीले डेट खुलाएको थियो। डेट खुलाएको भन्दा पनि उसले मेल गर्ने टाइम चाहिँ यो टाइममा गर, यो दिनमा गर भने हो। अब डेट चाहिँ उसले अब दिने नदिने, कति गर्ने के गर्ने भनेर चाहिँ उसले भन्छ है। एउटा कुरा के सम्झिनुहोस् भनेदेखि त्यो कन्ट्रीमा कति मान्छे चाहिन्छ भन्यो भने त्यो एक वर्षभित्रमा जब तपाईँको नयाँ वर्ष लाग्ने बित्तिकै उनीहरूले चाहिँ यति मोटामोटी चाहिँ वर्कर ल्याउने है बाहिरबाट, यहाँबाट फुलफिल भइसकेन भने इयुभित्रबाट फुलफिल नहुने बित्तिकै यति ल्याउने भनेर उनीहरूले इस्टिमेट गरिसकेका हुन्छ। त्यो भित्रमा कतिवटा कम्पनीले आफ्नो कामदार भित्राइसकेका हुन्छ, त्यो मार्फत हुने हो। त्यही भएर रिजेक्ट हान्ने कारण त्यही हो। उसको कन्ट्रीमा एसियाबाट नेपाल, अब बङ्गलादेश, इन्डिया जहाँ जहाँबाट आउन्, यो एसियाबाट यति ल्याउने, यो उसबाट यति ल्याउने भनेर उनीहरूले पहिल्यै इस्टिमेट गरिसकेका हुन्छन्। तपाईँको डिसेम्बर लगाइसकेपछि डिसेम्बरदेखि अर्को वर्षको शुद्ध, जब जनवरी लगाएपछि अर्को वर्ष शुद्धमा चाहिँ यति वर्कर भित्राउँदाखेरि चाहिँ हाम्रो देशमा चाहिँ यति फुलफिल हुन्छ है, काम गर्नलाई चाहिँ यति आवश्यक परेको छ भनेर उसले पहिल्यै गरिसकेका हुन्छ है। त्यही भएर जतिजनाको भ्याकेन्सी आयो, जतिजना गऱ्यो भनेर भ्याटभ्याटै लाग्ने भन्ने नै हुँदैन। जेन्युन डकुमेन्ट भए पनि रिजेक्ट गर्ने कारण त्यही नै हो।
हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु होला है।